हेलो नमस्ते, welcome back to my channel Jimmy दाई। जिमी दाईसँग नभेटेको धेरै भएको थियो, आज जिमी दाईलाई भेटेँ। मेरो जिग्री दाई। दाई नि के छ खबर
आरामै भाइ, सकुशल। भाइलाई भेट सन्डेको दिन भेट भएन, कस्तो कस्तो लागेर आउँछ फोन चाहिँ एकपल्ट मेरो गइहाल्छ क्या भाइलाई,
है? देश दाईले मलाई प्रायः सधैँ कल गर्नुहुन्छ अनि जेस भाइले माया गर्नुहुन्छ।
के कसो गर्दैछ भनेर यसो।
गाडी आयो दाई। ओहो, हेलो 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 हेलो, गाडी आयो। हामी कताबाट जाने दाई?
कुन बाटो जानु हो?
यताबाट सिधै जाउँ। अनि यता आउनु न, यता कहाँ यता भाग्नु भयो? ह्यान्डसम दाई भागेर हो।
ह्यान्डसम रे, कहाँ ह्यान्डसम भनेको मलाई यार।
जिम्मी जिम्मी दामी छ।
आमा त्यो फेरि त्यो हेडिङमा दामी तरिकाले हाल्नु पर्ने नि, हालिसकेपछि ल।
अरे कस्तो हाल्छ नि दाइ मेरो आदरणीय दाई जिम्मी दाई।
ए यो भाइ त सुनेको भान्जा पो रहेछ त, सुने दाइको यार, देवेन दाइको, देवेन दाइ हो नि त नि।
ल
के राई पो तिमीहरू?
म बाइङ राई हो, उहाँ पनि बाइङ राई।
बाङ्गा ए
ल दाइ, अनि हङकङ कति भरे वर्ष?
26 वर्ष जस्तो बस्यो।
26 वर्ष। कति वर्ष पुग्नु हो र?
म अहिले 50 प्लस लाग्यो भाइ, हेर त।
भर्खर 16 वर्ष। ए 56।
होइन 50 वर्ष जस्तो पुग्यो।
Oh my god, 50 भनेपछि त तपाईँ सखुवाको काठ अहिलेसम्म खतरा क्या दह्रो तपाईँ यार।
सकुवाको काठ।
आमामा।
ल
अनि दाइ नेपालको कति याद आउँछ?
नेपाल त धेरै लामो भुलिसकेको थिएँ, अस्ति भर्खर गएर नेपाल गएर बिहास्या गरेर आएर आज चाहिँ रिकभरीमा।
ए अँ, ए बिहे गर्नु हुँदै? ल
बिफोर मेरो लाइफ चाहिँ अर्कै तरिकाको थियो क्या भन्नाले अब जस्तो सुकै भए पनि भन्नाले अब कस्तो तरिकाले भन्नु,
अँ अँ, जस्तो लाइफ पनि एक किसिमको रमाइलो थियो।
हङकङमा आएर चाहिँ अब नभन्नुमा नसालु पदार्थमा त्यो होइन झुलेर अहिले यति वर्षमा निस्किनु भनेको त आमा हामी भने जस खुसी लाग्छ नि, एकदम खुसी लागेर आउँछ क्या भाइहरू। यस्तो राम्रो राम्रो भाइहरू भेट्यो, कामको लाइनदेखि नै मैले भाइहरू कति राम्रो राम्रो भाइहरू भेटेँ मैले होइन।
ओहो यस
पहिला त अर्कै लाइन चाहिँ मेरो अर्कै लाइन हेर्ने भने छ अर्को लाइन,
दाइ, त्यो बेलाको त्यो लाइन रमाइलो कि यो लाइन रमाइलो
यो लाइन एकदम रमाइलो छ नि।
है?
म त यता बस्छु नि कहाँ लागेको, यो लाइन एकदम रमाइलो छ नि त। त्यो लाइन पनि रमाइलो है फेरि, म त्यो लाइनलाई पनि म हेर त गर्दिनँ है, किनकि मेरो आधी जिन्दगी त्यहीँ गयो होइन।
यस
म पनि आफ्नो लाइनमा त जो ठिकै थिएँ भाइ होइन।
यस यस। तपाईँ लिम्बू होइन?
म लिम्बू हो।
जिमी कसरी भयो त नि?
जिम्मी चाहिँ कस्तो तरिकाले भन्नाले मैले सुरुमा यो राईको थर हुन्छ भनेर थाहा थिएन क्या होइन, राईको थर हुन्छ भनेर थाहा थिएन क्या।
नाम हो कि थर हो दाइ? होइन, जिमी राई हुन्छ।
अनि जेलमा, बच्चाको जेलमा चाहिँ कस्तो भन्नाले लिम्बू खगेन्द्र भन्दा कस्तो तरिकाले प्रोनाउन्सिएसन गर्ने क्या, अप्ठ्यारो क्या।
अप्ठ्यारो।
अनि मैले चाहिँ जिमी एउटा इङ्ग्लिस टाइटल राखेँ कि जिमी भनेँ क्या मैले।
यस, तपाईँलाई हङकङमा खगेन्द्र भन्दा जिमी भनेर चिन्छ बढी।
सबैले चिन्छ मलाई, विदेशीहरूले चिन्छ प्रायः जस्तो मलाई। नेपालीको लाइनमा त चिनै थिएन म त्यति।
यस, हाम्रो जिमी।
म इन्टरभ्यू
इन्टरभ्यू होइन, यो त भ्लग हो नि, भ्लग रमाइलो गर्ने हाम्रो दाजुभाइको धेरै दिनपछि भेटेर यसो दाईसँग सम्झना स्वरूप भिडियो बनाइहालौँ भनेर हो। अनि हाम्रो दाई, अनि माला त कडा लाउनुपर्छ दाई, माला
के हो माला त उता आएको, एउटा साथीले पठाएको गिफ्ट, साथीले होइन गिफ्ट होइन दिएको थियो, दिएको थियो।
गिफ्ट। यस, अनि भाउ आया हात गोलो यार, भ्लग बनाउन गाह्रो छ कहाँ?
ल ल ल म यता यता गएको कहाँ उताबाट यहाँमा के गरेको थियो बाबा।
यता जाने हो र उयोबाट जाउँ न, यहाँ कहाँबाट भित्रबाट निस्क्यौँ नि यताबाट। यमा ल दाई खुसी लाग्यो। अब भोलि फेरि ड्युटी जाने होला होइन?
नमस्ते भाउजू।
ए सो आज चाहिँ मसँगै ड्युटी गर्नुहुने दाई जिमी दाईलाई भेटेँ। जिमी दाई त्यहाँ आफ्नो मान्छे भेटेर गफ गर्दै हुनुहुन्छ। सो बबाल रमाइलो हुँदैछ। अनि हाम्रो जिमी दाई बाटोमा अचानक भेटबाट ट्वाक्कै भ्लग हानिदिइहालेको। अब पर एकछिनमा चाहिँ बिदा माग्नु पर्ला। सो अब म पनि घर जाने टाइम हो किनकि रात परिसक्यो। ल के हो जिमी दाई, के गर्दै हो? आमामा ह्यान्डसम है, पाखुरामा पुरा ट्याटु हानेर मेरो दाई।
म त नदिउँ भनेको भाइलाई। यस
फोन आयो, फोन आयो, डन मेरो दाई।
यस भन त।
सो भोलि पनि मेरो छुट्टी छ, त्यही भएर चाहिँ आज अलिक म बाहिरै छु, भोलि छुट्टी छ, त्यो हुनाले भोलि मेरो अफिसियली काम छ।
होइन त्यो खगेन दाई भने त्यसै बेला फोन गर्नु न।
अनि जिमी दाईसँग भेटेर रमाइलो गर्दै अब जान्छौँ हामी।
यो मेरो नम्बर फोन नम्बर त चाहियो भने दाजुभाइको।
जाने नि अब दाइसँगै जाने।
ए आमा दियो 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 यो भाइले चाहिँ कसम मलाई।
दाइ मेरो भ्लग हेर्नुहुन्छ कि हेर्नुहुन्न?
मैले हेर्छु नि तिम्रो भाइले लाइक र सब्सक्राइब त गरिराखेको हुन्छ तिमीहरू त।
ल जिमी दाइले त मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिसक्नु भएको छ, तपाईँहरूले नि गरिदिनु होला। अनि म जिमी दाईको छेउमा त गान्टे न गान्टे यार, यत्रो क्या कति फुट हुनुहुन्छ दाइ?
हो 5-10 छु भाइ।
5-10। ओहो हो हो हो। ल दाइ अब नेपाल जाने कहिले हो? अब नेपाल जानु कि जाने कि नजाने हो?
जाने नि अब पछि बिहा गरेर
भाउजू कहिले ल्याउने?
भाउजू अब एक्लै गरिसकेको छु होइन, एक्लै गरिसकेको छु होइन, एक्लै गरिसकेर चाहिँ चट्टसँगले होइन लिएर आउने।
ए अँ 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 ल पानी पर्न थाल्यो दाइ,
हजुर
पानी परेर हट भएर पट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरे।
भएर
ठिक छ नि दाइ? गीत आउँछ यो तपाईँलाई?
आउँछ नि।
दुश्मन हेरेको हेरै, जिमी दाई हेरेको हेरै। ल अब हामी तपाईँ यता जाने होला नि दाइ? यता जाने होला?
म यहाँ वेट गर्नु पऱ्यो।
अँ म यता लाग्छु है दाइ, जाने हो दाइ? म यता लाग्छु।
ल ल ल
ल बाई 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 दाइ, भोलि भेटौँ है। ल म चाहिँ जिमी दाईसँग छोटपत्र गरेर हिँडेँ। हात गल्यो या हात गल्यो यसो यसो गर्दाखेरि है। अनि धेरै दिन पछाडि चाहिँ आज मैले मसँगै काम गर्नुहुने जिमी दाई, उहाँको नाम चाहिँ खास खगेन्द्र लिम्बू हो होइन, तर उहाँ चाहिँ अहिले हङकङमा चाहिँ जिमी भनेर बढी प्रख्यात हुनुहुन्छ। उहाँको आफ्नै स्टोरी छ। जस उहाँले मान्छेले जिउनु पर्ने सबै जिन्दगीहरू जिउनु भएको छ। उहाँ हङकङमा अलिकति फरक तरिकाले जिउनु भएको थियो, अहिले फरक किसिमले जिउँदै हुनुहुन्छ, बट एकदम गुड हुनुहुन्छ, रिसाउनुहुन्न मेन कुरा। अनि हामीलाई माया गर्नुहुन्छ, भाइहरू भनेपछि एकदम माया गर्नुहुन्छ। अब यताबाटै जाउँ होला। ल है ल है, सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला है। यस्तै छ जिन्दगानी, फुर्सदको टाइममा भिडियो बनाउँदै हिँड्ने हो। हङकङमा चाहिँ ठोकिएला भने तनाव, ड्याममै ठोक्यो भने गयो है। ल अब चाहिँ म एमटिआर स्टेसन आइपुग्न आँटेँ। आज बाहिर प्रोग्राम पनि थियो, प्रोग्राम सोग्राममा गएर टकटक टुकटुक गरेर टक्क भिडियो सिडियो बनाएर म हिँडेँ। लास्टै गर्मी छ हङकङमा चाहिँ, गर्मी सुरु हुन थाल्यो अहिले। आज मे 1 तारिक, अब मे जुन जुलाई आमामामा यस्तो बवाल गर्मी हुन्छ कि ओ my God. तर के गर्ने, डलर सम्झिनै पर्छ है, डलरले हो त्यस्तो पसिना ससिना जाडो हावा पानी हुरी बतास टाइफन सब डलर उडाइदिन्छ। संसारको सबैभन्दा ठुलो शक्ति डलर हो क्या, पैसा। पैसाले हो सब कुरा यहाँ हुने भनेको। आए चटपटे खाइरहेको थिएँ होइन नेपाली पसलमा, पिरो भएर मर्न आँटेँ। अहिले आमामामा के साह्रो भिड क्या। हट। ओके फाइनल्ली जोर्डनको स्टेसनको एक्जिट आइपुगेँ। अब भित्र जाउँ, टक्क एमटिआर चढेर 4 स्टेसन हो म घर पुग्छु। सो भित्र चाहिँ चिसो छ, बाहिर चाहिँ गर्मी छ, किनकि भित्र चाहिँ एकदम खतरा एसी छ नि त, त्यही भएर हो। अब यहाँ इन हुनुपर्छ। अब यहाँनिर गएर टक्क यो अक्टोपस यसो गरेपछि खुल्छ, खुल्यो है। म भित्र इन भएँ। अब मुनि एक स्टेप तल झर्नुपर्छ, टक्क तल झरेर एमटिआर चढ्न पाइन्छ। गइ त हाल्यो एउटा एमटिआर यार, भर्खरै एउटा एमटिआर गयो। अब म यहाँ पर्खिन्छु। यो एरो छ नि, यो एरो भएकोमा चाहिँ हामी उभिने हो, अनि यो यता देखाएको एरोमा चाहिँ निस्किनेलाई बाटो छोड्नुपर्छ। त्यो साइड र यो साइड बस्न पाउँछ। यहाँ उभिने, यो उभिने उतापट्टि, अनि यो चाहिँ जाने है। म पनि एमटिआरको पर्खाइमा छु है। यति बेला म जोर्डन स्टेसनमा छु। लगभग अब कति मिनटमा आउँछ? 2 मिनटमा। यहाँ डिस्प्ले बोर्डमा देखाएको छ 2 मिनटमा एमटिआर आउँछ है। गर्मी हट।
अबको 4 स्टेसनमा म घर पुग्छु। 4 स्टेसन पुग्नलाई भनेको लगभग 10 मिनट हो, 10 मिनटमा सर्लकै म कोठा पुग्छु। ओके, फाइनल्ली म जोर्डनबाट सामसेपु भन्ने ठाउँमा आइपुगेँ। म एमटिआरबाट चढेर सामसेपु आइपुगेँ, म कोठा आइपुगेँ। अब गएर टक्क भिडियो सिडियो बनाउनु छ है। अब रेगुलर भ्लग गरौँ भनेको अब यहाँ बिजी भइहालिन्छ है। अब के गर्ने, अब ड्युटी नि गर्नै पर्छ है। अनि समय हुँदाखेरि भ्लग चाहिँ बनाउँछु है। अब भ्लग पनि त्यस्तो गतिलो चाहिँ हुँदैन होइन, एज अब यसो हल्ला मात्र गर्ने हो होइन। ल अब जाँदैछु। अब यसो हतारमा बनाएको भ्लग राम्रो त हुँदैन, त्यही पनि मलाई माया गर्दै हुनुहुन्छ है तपाईँहरूले। यो माया, यो सपोर्ट सदैव आइरहोस्, तपाईँहरूको जय होस्, मेरो पनि जय होस् भन्दै म चाहिँ बिदा हुन्छु यो भ्लगबाट। अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, अनि नागरिक आवाज पनि सब्सक्राइब गर्नुहोला, अनि मेरो फेसबुक पेज पनि तपाईँहरूले हेर्नुहोला है, त्यहाँ पनि आउँछ। बाई।